हेलो गाइज, फाइनली यो चाहिँ मुक्तिनाथ मन्दिरको 108 धारामा नुहाउने तर्खरमा म पाप कटनी हुन्छ भनेर भन्ने स्वभावका साथ यहाँ नुहाउने गरिँदो रहेछ। खासै पाप त गरेको छैन मैले, तर पनि जानी अन्जानमा गरेको पापलाई पखाल्नलाई म यो धारामा नुहाएर पाप पखाल्न चाहन्छु गाइज है। निकै चिसो पानी हुँदो रहेछ, आमामामामामा, टाउकैमा बरफ परे जस्तो, बरफले चापे जस्तो निकै चिसो, निकै आँट चाहिन्छ यहाँ चाहिँ नुहाउनलाई। बिहानै 7 बजे है, त्यही पनि मुक्तिनाथ जस्तो ठाउँमा नुहाउन निकै आँटिलोको साथ नुहाइ पनि सकियो गाइज। यहाँका मान्छेले फेरि नुहाउन नसकेर बाहिरबाट हातले थापेर नुहाइरहेका है। के गर्ने, आफू त घुवाँ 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 कपडा सपडा खोलेर ट्याक्क नुहाइयो है। अब मेरो सबै पाप कटनी हुन्छ होला। तपाईँहरूले पनि पाप कटनी गर्न चाहन्छ भने यस मन्दिरमा आएर 108 धारामा नुहाएर।